कानुन नै अपराध हो, राजा खेद्नै पर्छ नत्र भने गाह्रो हुन्छ नेपालको विकास भनेर युरेनियम निस्क्यो, पेट्रोलियम निस्क्यो होइन, र अरू अरू जम्मै यति राम्रो कुराहरू निस्क्यो भने त राजाकै राजाको राजा सेना जो पनि ए गडडडड चलेर सरकारलाई चाहिँ सुझाव दिन सकिन्छ, दोष दिन मिल्दैन के। त्यस कारणले कुज्ञानले गर्छ तँ फटा तँ त्यो त अपराध हो नि त। त्यो धार्मिक समाजमा भएकै त्यति हो कि कुतर्क गरेर आफूलाई शान्त गर्ने। सबै मान्छे चाहिँ दुखी र अपराधी को हुन्छ भन्दा धार्मिक नै हुन्छ कि। उसलाई विज्ञानको ज्ञान नभएपछि ऊ अज्ञान हुन्छ, अज्ञान कुज्ञान हुन्छ, कुज्ञान भएपछि उसले दुखी हुन्छ र दोषी हुन्छ, दोष दिन्छ। त्यो धार्मिक समाजले मलाई पापी भन्नु स्वाभाविक हो र मलाई पापी भन्यो भने मलाई मनपर्छ, किनभने म धार्मिक होइन नि म।
पापी भनेको मनपर्छ।
उनीहरू जस्तो धार्मिक छैन पापी हुँ, उनीहरू जस्तो सज्जन छैन म पागल त हुँ नि।
नमस्कार, विशेष संवादमा हामीसँग कृषि वैज्ञानिक मदन राईजी हुनुहुन्छ। विशेष संवादमा स्वागत छ तपाईँलाई।
नमस्कार सबैलाई, सबै दर्शक श्रोतालाई सम्मान छ, नमस्कार छ। अति धेरै ऊ पनि के भन्छ मनोबल, जतिसुकै कष्ट भए पनि कष्ट सहन सक्ने त्यस्तो मान्छे नेपालमा मैले भनिहालेँ नि, कुलमान, बालेन, महावीर, हर्कहरू जस्तो मान्छे त यो समयले जन्माएको हो। जन्मेको छ र यिनीहरूलाई हुर्काइ बढाइ गर्ने भनेको म जस्तो पाको मान्छेले पनि हो नि त, गर राम्रो भनेर। अब एउटै मान्छेले एउटैको संसार त होइन, कहिले मिलेर गरिन्छ, कहिले एक लाखले गरिन्छ। अहिले अब बालेन र रवि मिलेको छन्, अब त्यसमा स्वर्णिम भयङ्कर राम्रो ज्ञानी मान्छे छ। यो तिनजनाको टिमले अरू भाइ बहिनीहरूलाई राम्रो गाइड गर्छ र देशलाई पनि हुनुपर्ने काम यतिभन्दा सकिँदैन कि। म जहिले भन्छु इन्द्रको बाउ चन्द्र आए पनि अहिले यो 100 दिन पर्सि पुग्दैछ,
यतिको कोलाबोरेसन हुन सक्दैन त्यसो भए।
सम्भवै छैन।
तर तपाईँले यसरी तारिफ गरिरहँदाखेरि आलोचना गर्नेहरूले के भन्छन् भने अब बिरामीबाट भ्याट उठाउँदैछ सरकारले, शिक्षाबाट भ्याट उठाउँदैछ, सरकारी विद्यालयहरूबाट अझै पनि त्यहाँ अनियमितता हुँदैछ, अब यो सरकारलाई पनि तारिफ गर्ने कस्तो वैज्ञानिक भनेर तपाईँलाई भन्ला नि फेरि।
यो जस्तो होइन, मलाई त सुन्नुहोस् न, यो धार्मिक समाज हो, म जहिले पनि भन्छु त्यो धार्मिक समाजले मलाई पापी भन्नु स्वाभाविक हो र मलाई पापी भन्यो भने मलाई मनपर्छ, किनभने म धार्मिक होइन नि म धर्मै गर्दिनँ, पाप गर्छु, उनीहरूको लागि त म पापी हो।
पापी भनेको मनपर्छ।
अनि यो धार्मिक समाज भनेको सज्जन ठान्छ आफूलाई, मलाई पागल भन्छ, म त पागलै हो नि, किनभने म उनीहरू जस्तो सज्जन छँदै त छैन, उनीहरू जस्तो धार्मिक छैन पापी हुँ, उनीहरू जस्तो सज्जन छैन म पागल त हुँ नि। सज्जनको उल्टो पागल हो। मेरो इन्डिकेटर नै यति राम्रो छ कि मलाई नेपाली समाज जो धार्मिकले कुतर्क गरेर गाली गर्छ नि, अब गाली पनि असीमित खालको हुन्छ नि, उसको मनमा कति उम्लेको छ, उँभो जाँदा त झन् साह्रो फैलिँदै जान्छ नि, उम्लेपछि त इनर्जी उम्लेको हो। अब उनीहरूको त्यति नै उम्लिरहन्छ भने मलाई त केही फरक पर्दैन, किनभने मलाई त भने अराष्ट्रिय, अपराधी, अनैतिक, दुराचारी, बलात्कारी, के के हो, के के पागल, पापी सबै त हो। किनभने त्यो धार्मिक समाजमा भएकै त्यति हो कि कुतर्क गरेर आफूलाई शान्त गर्ने, शान्ति पनि चाहियो नि त,
ठ्याक्कै त्यो 62-63को जनयुद्धमा जुन खालको गतिविधि भयो, कम्युनिस्टहरूले जुन खालको क्रिया गरे, त्यसैलाई सन्देह दिएर कम्युनिस्टहरू भनेको त पापी हुन् भन्ने सन्देह पनि दिन्छन्। तपाईँ पनि त्यो धारको हो?
हो त। होइन, म कम्युनिस्ट विरोधी हो, तर कम्युनिस्टले गणतन्त्र ल्याएकोमा म चाहिँ सबैभन्दा बढी खुसी मान्छे। दुई पटक मैले कम्युनिस्टलाई भोट पनि दिन लगाएँ, पैसा धेरै लाखौँ पैसा खर्च गरेँ। राजा खेद्नै पर्छ नत्र भने गाह्रो हुन्छ नेपालको विकास भनेर। किन नेपालमा त केही पनि पैसा छैन, राजा राखेर के काम। अलिकति पैसा भयो, जस्तो तेलको राष्ट्र साउदी अरेबियामा ढ्वाङ्गै तेल खन्यो, खरबौँ निकालेर पैसा ल भनेर है तँलाई 50 मलाई 50 भनेपछि त सबै खुस नि, किन कसले बोलिराख्ने। अब उहाँ ब्रुनाईमा पनि है ढ्वाङ्गै खन्यो स्वाट्टै निकालिदिएपछि अन्त कहाँ सकिन्छ, पाल्नै सक्दैनन् राजालाई। किनभने राजा
अब नेपालमा पनि युरेनियम निकाल्ने झ्यापझ्याप गरे भइहाल्यो नि त्यो।
त्यो अहिले मैले कल्पना गर्दै थिएँ कि यदि यहाँ खरबौँ खरब अमेरिकाको 15,000 गुणा बढी युरेनियम निस्क्यो, पेट्रोलियम निस्क्यो होइन, र अरू अरू जम्मै यति राम्रो कुराहरू निस्क्यो भने त राजाकै राजाको राजा सेना जो पनि ए गडडडड चलेर आउनु सक्छ। त्यो भयो भने त्यो बेग्लै कुरा हो कि।
त्यस बेला त सबै खुस नि, अब खानु लाउनु पाइरहेछ, हवाईजहाज चढाएछ, रकेट साइन्स चढाएछ, कहाँ जम्मै मस्ती मारेछ, कामै गर्नु परेन त्यो त।
तर नेपाली जनता जुन व्यवस्थामा नि दुखी हुने किन?
छैन, कहाँ हुन्छ सबै, म छैन दुखी। यो व्यवस्था होइन, अहिले दुखी भएको, अहिले सबै मान्छे चाहिँ दुखी र अपराधी को हुन्छ भन्दा धार्मिक नै हुन्छ कि।
तर तपाईँ एकजना दुखी नभएर भएन नि त।
किनभने विज्ञान सम्मत उसलाई विज्ञानको ज्ञान नभएपछि ऊ अज्ञान हुन्छ, अज्ञान कुज्ञान हुन्छ, कुज्ञान भएपछि उसले दुखी हुन्छ र दोषी हुन्छ, दोष दिन्छ, अरूलाई दोषी देख्छ, आफू दुखी हुन्छ। अरूलाई दोष दिने मान्छे नै अति धेरै कुज्ञानी हो।
हजुर।
किनभने दोष किन दिनु, आफ्नो काम गरे भइगयो नि, होइन? सरकारलाई चाहिँ सुझाव दिन सकिन्छ, दोष दिन मिल्दैन के। तपाईँले केही कुरा गल्ती गर्नुभयो, त यस्तो दोषी उस्तो दोषी भनेर दोष दिने, यो गल्ती भएको छ यसरी सच्याउँ भन्नु पो शान्तिको बाटो हो, होइन र? त्यस कारणले कुज्ञानले गर्छ तँ फटा तँ, त्यो त अपराध हो नि त। त्यस कारणले धार्मिक मान्छेहरू अपराधी र दोष दिने खालको हुन्छ। त्यो चाहिँ कुनै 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 हालतले कुनै कुनै मान्छेको भलो गर्दै गर्दैन, अर्कालाई दोष दिने र आफू चाहिँ के भन्छ जहिले पनि दुखी हुने, दुखी हुने कारणै छैन। यति वैज्ञानिक हिसाबले यो घाम पानी आकाश धरती हावा वनस्पति प्राणीहरूको बारेमा अहिले यहाँ भएको जति पनि वातावरण बुझ्यो भने त सबै सित्तै छ, यति धेरै छ, सबैलाई केही कामै गर्नु पर्दैन। अहिले प्रविधि आइसकेको छ, थोरै यसको ज्ञान लिएर विशेष गरेर वैज्ञानिक ज्ञान चाहिँ अब त्यही एटमिक तहदेखि तल सानो के भन्छ स्ट्रिङ थ्योरीसम्म अनि माथि ब्ल्याक होलसम्मको ज्ञान सबै नभए पनि यही वरिपरिको मात्रै थोरै ज्ञान भएर धर्म होइन विज्ञान रहेछ भन्ने बुझ्ने बित्तिकै त्यो दुःख खतम, दोष पनि खतम। त्यसपछि त मान्छे नराम्रो कसले हुन्छ? नेपाल त स्वर्ग हो के, तर केवल राजा र धर्मले मात्रै अड्काएर तर जाँदैछ।
यो पछिल्लो राजनीतिकसँग बसेर आबद्ध भएर विशेष कुराकानी गरौँ। अब अहिले सरकारले गणतन्त्रको विरुद्धमा अथवा यो व्यवस्थाको विरुद्धमा बोल्नेलाई झन्डै 25 वर्ष जेल सजाय हुन सक्ने भनेर कानुन ल्याउँदैछ भन्ने चर्चाले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। राजावादी शक्तिहरू अथवा राष्ट्र चाहने शक्तिहरू अहिले डर त्रासमा बसिरहेका छन्। तपाईँले कसरी निहाल्नु भएको छ? यहाँबाट चाहिँ सुरु गरौँ।
यसो छ, अब यो कस्तो छ भने विरोध र समर्थन भनेको अथवा एउटा वाद र प्रतिवाद भनेको सबै विचारसँग सम्बन्धित छ, होइन? तर सत्य चाहिँ के हो भने सबभन्दा ठुलो विचार, सबभन्दा ठुलो कर्म केसँग सम्बन्धित हुन्छ भने प्रकृतिको नियम र प्रकृतिले जन्माएको मान्छेको गुण, मान्छे के हो र त्यो जति पनि गतिविधि छ त्यो चाहिँ सबै मान्छेलाई ठिक छ छैन, प्रकृतिलाई ठिक छ छैन भन्ने हिसाबले हेर्नुपर्छ, त्यसलाई वैज्ञानिक भन्छ। तर यो खेती सुरु भएपछि संसारकै मान्छे चाहिँ धार्मिक के भन्छ प्राकृतिकबाट मानवीयबाट धार्मिक के भन्छ परम्परामा हुर्कनलाई बाध्य बनाइयो, बन्यौँ हामी सबै। तर अहिले बुझ्दै लाँदाखेरि विज्ञानको विकास पनि हुँदै गयो, भोगाई पनि हुँदै गयो। जे जति हिजोको कर्महरू भए होइन, जस्तो विभिन्न दासतन्त्र होइन, सामन्ततन्त्र, पुँजीवाद तन्त्र अनि यो साम्यवादी तन्त्र, जे जे तन्त्रहरू आयो यिनीहरू चाहिँ वास्तवमा अमानवीय तन्त्र रहेछ। गणतन्त्र चाहिँ साँच्चीकै मानवतन्त्र, गण भनेको त मान्छे हो होइन, जनता हो।
हो।
त्यस कारणले सबैको लागि मिल्ने हुने पो तन्त्र ठिक रहेछ भनेर संसारभरि नै गणतन्त्र भनेको राजाविहीन अथवा अधीनमा राख्ने ठुलो मान्छेविहीन बराबरी मान्छे चाहिँ को व्यवस्था, राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था अथवा जे छ व्यवहार सबै चाहिँ त्यो समानतामा, मानवतामा आधारित, स्वतन्त्रतामा आधारित हुनपर्छ भनेर हाम्रो आविष्कार पनि गर्दै ज्ञान पनि खुल्यो, चेत पनि खुल्यो। अनि हामीले विभिन्न चरणमा विद्रोह गऱ्यौँ, मान्छे मारामार गऱ्यौँ होला, झगडा गऱ्यौँ, क्रान्ति गऱ्यौँ, त्यसले त्यसको उपज हो गणतन्त्र। त्यस कारणले जसले प्रस्ताव गर्दैछ गणतन्त्र भन्दा विकल्प त अब छँदै छैन होइन, किनभने सबै कुरा त अभ्यास भएर आयो। त्यस कारणले यसको विरोध गर्नु भनेको भयानक अपराध हो भनेर सोचेको कुरा मलाई चाहिँ ठिक लाग्छ।
गणतन्त्र बिना
तर 25 वर्ष होइन भन्छ, त्यति भन्छ, तर त्यो मलाई जहाँसम्म लाग्छ सजाय नै मेरो लागि त भयानक ठुलो अपराध जस्तो लाग्छ के। कानुन नै अपराध हो, किनभने मान्छेले अपराध भनेको गल्ती त गरिरहन्छ, गल्ती गर्ने बित्तिकै सजाय दिने भने थुन्नु, 25 वर्ष थुन्नु। एउटा मान्छे जस्तो मान्छे एउटाले अल्पज्ञान छ उसँग, अल्पज्ञानको कारणले गणतन्त्र ठिक छैन, राजतन्त्र मात्रै ठिक छ भनेर उसले करायो, भन्यो, अभिव्यक्ति दिएर चाहिँ क्रान्तिको लागि सडकमा निस्क्यो, मान्छे मार्न थाल्यो भने, मान्छे मार्यो भने त्यसलाई अपराधी भनेर मान्छे मार्नेलाई मार्नै पर्छ भन्छु म। तर बोल्यो भन्दैमा यो गणतन्त्र ठिक छैन, राजतन्त्र ठिक छ भन्यो भन्दैमा उसलाई जेलै हाल्नुपर्ने, सजाय दिनुपर्ने, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ बुद्धको देश हो। गल्ती मान्छेको एकदमै पहिलो गुण हो, गरिरहन्छ, तर सुधार पनि उसैले गर्छ, जानी जानी गल्ती गर्दैन कि, त्यो त अनेक परिस्थितिले गर्दाखेरि क्षमादान नै महादान हो। भनेपछि नेपालमा कानुन यस्तो हुनुपर्छ कि जेल बनाउने होइन, गल्ती गर्नेलाई तपाईँले यो महसुस गर्नु पर्यो, काम गर्नु पर्यो, यसको सजाय भन्दा पनि महसुस गर्ने अवस्था चाहिँ तपाईँले अब यो गर्नु, ज्यान मार्नुभयो अब तपाईँ मर्नुहुन्छ भन्नै पर्यो, सब मृत्युदण्ड दिनै पर्छ नि, किनभने ऊ त्यो मान्छे मार्ने मान्छे पनि मरि नै हाल्छ नि, किन बाँच्नु दिने उसलाई, टाइममै मारिदिए त भइगयो नि।
ए ज्यान मार्नेलाई मारिदिइहाल्ने तपाईँको भनाइ।
अनि के हुन्छ भने मार्ने चाहिँ मान्छेले होस गर्छ, मै पनि मर्ने भयो भने त किन मार्ने, जस्तो सुकै कारणले मारोस् न, मारेपछि ऊ मर्नुपर्छ।